बालेन शाहको बदनाम गर्ने, रासोपा विरोधीहरू तिमीहरू हामीलाई गाली गर्ने भन्छ, बोल्नै हुँदैन। के गर्ने हो, अहिलेलाई बाल बाल बच्यौँ हामी। राम्रो ओलीको पनि भनिदिन्छु, नराम्रो राजाको पनि भएन भनिदिन्छु। रवि लामिछानेलाई हस्ताक्षर गर्न आउनु भन्थे त्यो बेला, यो त पक्ष पोषण हुन्छ किन गर्ने र भन्ने बुझाइ थियो त्यहाँ, त्यो गर्न गइनँ म। यतिबाट काम चल्छ भने चलाउँ, चल्दैन भने सरी। महावीरको किन चाहिँ उचितो काट्ने भन्छन्, कहाँ उचितो काटेको छ हामीले? अब प्रज्ञा प्रतिष्ठानमा जनजातिहरू मात्रै पुरा आहा क्या समावेशी भन्दै थिए, के चाहियो त त्यसो भने? अब पहाडीले उनीहरूलाई हराएको हो त योचोटि मधेसमा, मधेसीले नै हराएको हो। मधेसी नै मधेसीलाई रुचाउँदैन भने हामी के गर्ने हो? पान नखाएको रिस यिनीहरूले पोखेको होला, यो त गजडी हो गजडी हो भन्छन्। पान खाएन भनेर रिस उठेको होला उनीहरूलाई। कहाँ खान्छ त पढे लेखेको इन्जिनियरले पान? गाह्रो छ नि हामीलाई त। रमाउँछन् मान्छेहरू, तिमीलाई के भिसा दिन्थ्यो भन्छन्। बुझ्नु पर्यो के हामीले पनि कुराहरू। अब आएर कति हामी गलबद्दी मात्रै गरेर काम चलाउने हो जिन्दगीमा।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
डाक्टर साहब, प्रधानमन्त्री बालेन शाहले स्टाटस मार्फत के विषयमा आश्वस्त गराउन खोजेका हुन्? उनको स्टाटसले के देखाउँछ?
अब त्यो अव्यक्त जस्तो छ, तर उहाँको बानी नै त्यही छ। सायद अब धेरै एउटा नकारात्मक टिका टिप्पणी यस्तो समाजमा व्याप्त भयो नि त, तिनीहरूलाई आश्वस्त गराउन उहाँले त्यो अस्त्र फालिदिया होला।
जस्तो नआत्तिनुहोस्, उपयुक्त समय आउँदैछ भनेर उहाँले जसरी भन्नुभयो, जो अलि अमूर्त भाषामा उहाँले जे भन्न खोज्दै हुनुहुन्छ त्यो के हो, केही बुझिन्छ डाक्टर साहब? त्यो
अनि बुझिन्छ, आलोचना बढ्यो नि त। भगवान् जस्तो देवत्वकरण गरेका थिए होइन भक्तजनहरूले। अब ती भक्तहरू नै अब रमेश परसाई भनेको त एक नम्बरको रासोपा होइन।
हो,
मलाई लाज लाग्यो, 12 बजेसम्म मैले ग्यासको लागि मान्छे उभिएको देख्नु पर्यो भनेपछि अब उहाँ हाम्रो अर्को त्यो के झा भन्ने थियो, के नाम अरे त्यो मनिष झाले पनि चाहिँ शासकीय शैली नै भएन भने अब हामीले एउटा आलोचनात्मक चेत र सोच दिएका थियौँ, हामीलाई उनीहरूले दुश्मन जस्तो सम्झे।
मनिष झा
वास्तवमा हामी त उनीहरूका एकदम नजिकका शुभचिन्तकहरू हौँ नि त। शुभचिन्तकै नचिन्ने पङ्क्ति रहेछ यो एक खालको, अब के भन्ने यिनीहरूलाई होइन। त्यो तर आफै कराउन थाले अब चाहिँ, अनि आश्वस्त गराउनु परेन, त्यसपछि यो आएको हुनुपर्छ भन्ने मेरो बुझाइ छ।
जसरी आफै कराउँदैछन् यो बालेनलाई रासोपाले गरेको घेराबन्दी हो भन्ने कोणबाट बुझ्ने मान्छेहरू पनि देखा परे। के भन्नुहुन्छ डाक्टर साहब?
अब हामी को हौँ त्यसो भने? समर्थन गर्दा हनुमान भक्त खालको हुनुपर्ने, विरोध गर्दाखेरि यो गाली गलौज जस्तो हुनुपर्ने अतिवादबाट चाहिँ ग्रसित छ क्या नेपाली समाज। त्यो चाहिँ मान्छेलाई चित्त नबुझ्दा राक्षसीकरण गर्ने, चित्त बुझ्दा देवत्वकरण गर्नेहरूको सोच र संस्कार हो। अब राजनीति त्यस्तो हुँदैन नि, गुण र दोष भनेको त्यो हो नि त। तिम्रो राम्रो कुरा ठिक छ, गो एहेड, नराम्रो कुरा भएन त भनिदिनु पऱ्यो नि त। तर उनीहरू त्यो कुरा मान्दैनन्। राम्रो भनेपछि राम्रो मात्रै हुन्छ, नराम्रो भनेपछि नराम्रो मात्रै हुन्छ। केपी ओली भनेपछि नराम्रो मात्रै हुन्छ, बालेन भनेपछि राम्रो मात्रै हुन्छ। यो दृष्टिकोण नै गलत छ। केपी ओलीमा पनि केही कुरा राम्रा थिए, जो उहाँले हिजो त्याग बलिदान गरेर आउनुभयो त्यो उहाँको राम्रो पक्ष थियो। त्यसपछि त्यसलाई बेचेर खाने जुन धृष्टता गर्नुभयो त्यो उहाँको नराम्रो पक्ष थियो। अब बालेन शाहहरूको पनि हिजो कुनै लगानी थिएन, त्याग थिएन, जनताले अरूहरूलाई निषेध गर्ने नाममा यिनीहरूलाई अगाडि बढाइदिए। अब आइसकेपछि बालेन शाहकै कुरा गर्दाखेरि मेयर भए, मेयर हुँदा केही प्रयास गरे, मुख्य कुरा कुनै किसिमको भ्रष्टाचार गरेको गन्ध चाहिँ समाजले बेहोर्नु परेन भनेपछि त्यो उहाँको राम्रो कुरा थियो। तर त्यसपछि सुकुम्बासी लगायतका एकपछि अर्को निर्णयहरूमा होइन काहीँ पनि पारदर्शिता नयाँपन देखिएन। जस्तो युजिसीकै कुरा छ, केपीको नियुक्ति, टियुकै कुरा छ, केपीको नियुक्ति, नेवानीको कुरा छ, त्योभन्दा पुरानो नियुक्ति, अनि नेपो बेबी नेपो किड्स भने उनीहरू नै नेपो बेबी र नेपो किड्स। अनि मान्छेले प्रश्न उठाउँदैन, प्रश्न उठायो भने तिनीहरूलाई दुश्मन सम्झिने कि ओहो भनेर कान जिब्रो टोकेर आफूलाई करेक्सनतिर लैजाने त। त्यसपछि सायद अब उहाँ पनि त आखिर मान्छे नै हो होइन, त्यो फिल भयो होला। अब उहाँले राम्रो भनेको छ, त्यसमा तपाईँहरूलाई धोका हुँदैन, तपाईँहरू नआत्तिनुहोस् भन्ने खालको कुरा गरेको छ। त्यो मैले देख्दाखेरि प्रेरक छ र राम्रो पनि छ। म चाहिँ त्यसबाट आश्वस्त भएको छु। That's good provided he maintain it. अब खालि नेताहरूले त फेरि नेता भनेको त त्यो झुटको पुलिन्दालाई नेता भन्छन् यस्तो गरिब देशमा।
एक खालको व्यवसाय हो नि त नेता। गरिब देशमा राजनीति भनेको व्यवसाय हो क्या, कमाउने, जीवन चलाउने, आफन्तलाई पोस्ने, त्यसलाई राजनीति भन्छ थर्ड वर्ल्ड कन्ट्रीमा। बेसिकली त्यो राजनीति होइन, तर हामी जहाँ छौँ त्यहाँ यही कुरा चल्छ, हामी त यस्तै हो नि ब्रो।
तर डाक्टर साहब, यो रासोपाका पङ्क्तिले नै विरोधाभास खडा किन गरिदिए त? बालेन निरङ्कुश हुँदैछन्, अर्को नर्थ कोरिया बनाउन खोजिँदैछ नेपाललाई भनेर चाहिँ अमरेश सिंहले सार्वजनिक रूपमा आक्रोश व्यक्त गरिराखेका छन्। अन्य सुशासनका सवालमा पनि त्यस्तै प्रश्न उठेको छ। गृहमन्त्रीका जवाफले पनि जवाफ दिन नसक्दै माफी माग्नुपर्ने अवस्था छ भनेपछि यस्तो खालको स्थिति किन देखा परेको हो?
अब अमरेशलाई नै उद्धरणमा ल्याइसकेपछि अमरेश नै हिजो आत्मदाह गर्छु भन्थे होइन, हिजो मात्रै एउटा दम्पतिले बनेपामा आत्मदाह गरिरहेछ सुनकोसीमा हाम फालेर होइन। अब उहाँ त जिउँदै हुनुहुन्छ। अब नर्थ कोरिया भनेको हिजो उहाँले जे भन्नुभयो, नर्थ कोरियाको नर्थ कोरिया भनेको एक्सट्रिम न हो। बालेनले नजिते प्रधानमन्त्री नभए आत्मदाह गर्छु भन्नु नै नर्थ कोरिया होइन। ठ्याक्कै नर्थ कोरियाको नर्थ कोरियै त कहाँ हुन्छ र?
तर त्यो पङ्क्तिले नै अहिले यस्तो विरोधाभास किन खडा गरेका हुन् भन्ने कुरा चाहिँ अलिकति डाक्टर यो खाने पिन्तेको कुरा मात्रै हो।
होइन, भान्साको कुरा भयो। उनले म भान्सा उन गृह हुन्छु परराष्ट्र हुन्छु भन्ने थियो होला। अब मनिष झाकै कुरा त्यही थियो। मैले नै भनेको थिएँ त्यहाँ मन्त्री बनाउँदा बनाउन लायकको सर्वप्रथम म मनिष झालाई सम्झिन्छु क्या, किन भएन नि त? हामी पनि जजमेन्ट गर्छौँ नि त, उनीहरू जस्तो भइगयो होइन नि हामी, गुण र दोष भनेकै त्यही हो। तर मनिष झाले धैर्य गरे, अब मुख फोड्न थाले। अब रमेश परसाईले पनि म मन्त्री हुन्छु भनेर सोचेको थियो होला, त्यो पनि भएन। अरू कैयौँका ती महत्त्वाकाङ्क्षाहरू थिए, ती पनि भएनन्। त्यसपछिको छटपटाट होला, अरू के होला त्यहाँ
यसले विभाजनतिर सङ्केत गर्छ रासोपाले,
होइन। त्यसरी यो विभाजित त्यसरी यही त चलिआएको छ हाम्रो देशमा। जस्तो काङ्ग्रेसको अहिले भनौँ, मैले भनेको छु नि, यो सबै भाँडभैलोको चाहिँ उत्प्रेरक नेपालमा दुर्भाग्यले अदालत रहेर आयो क्या, अथवा प्रहरी भएर आयो। अब उनीहरूले धरपकडलाई एक नम्बरमा राखेका छन्। त्यो क्रममा विराटनगरमा एउटा साहुको घरमा हात हाले, 5 घन्टा खोज्दाखेरि एक जोर चप्पल पनि भेट्टाइएन त्यहाँ। सूचना के थियो अरे भने यहाँ 5 केजी सुन छ। यो प्रहरीले गर्ने काम हो र? अब न्यायालय, अब यहाँ 1 वर्ष व्यतीत भइसक्यो, अब काङ्ग्रेसको फेरि फाइल खोल्ने भनिदिए। भनेपछि प्रायोजित तरिकाले उहाँबाट शेरबहादुरलाई ल्याउने, शेरबहादुरको लागि वातावरण बनाइदिने, काङ्ग्रेसभित्र भाँड भैलोको हुडलो हालिदिने, यही त रहेछ। अब यो काम अदालतले गर्ने हो र?
त्यो त गरिसक्यो अदालतले।
त्यसपछि त्यसो पनि भइसक्यो, भएको यही हरेक दलमा यही कुरा। जस्तो ऋषि कटेलको पार्टीलाई उनीहरूले 5 वर्षदेखि चाहिँ मुल्तबीमा राखिदिए। अलरेडी त्यो नेकपा भन्ने चाहिँ ऋषि कटेलको पार्टी थियो, यसमा मतियारी चाहिँ निर्वाचन आयोगले गर्यो। जस्तो रवि लामिछानेको नागरिकता प्रकरण पनि यही हो। अब रवि लामिछानेको नागरिकता र दोहोरो पासपोर्टको विषय थियो, उनीहरूले सहकारीतिर लगेर हालिदिए। अब सहकारीको कुरा गरौँ भने सहकारी आफै बोल्दैनन्, हामी किन बिचमा चाहिँ हातालाई भन्दा पातालाई खसखस। अब यो कुरा उठाइदियो भने यता रासोपा रिसाउलान् भन्ने पिर छ, उता सहकारी पीडितहरू रिसाउने त भइ नै गए, उनीहरू सक्कली पीडित हुन् कि होइनन् भने जस्तो मिटर ब्याजीको कुरा पनि यही हो, उखु कृषकको कुरा पनि यही हो। त यो सब कुरामा त राज्यले संवेदनशील र जवाफदेहीपूर्ण तरिकाले व्यवस्थापन गर्नु पर्यो नि, त्यो विधि नै भएन यहाँ। आफूलाई भयो भने सबै कुरा ठिकै छ, आफूलाई भएन भने केही कुरा पनि ठिक छैन। अमरेश कुमारको कुरा त्यही हो। अब उनलाई मन्त्री, अब उनलाई त किनभने बिचरा चौथो टर्म उनी जितेर आइरहेको थिए, त्यत्रो काङ्ग्रेस पार्टी मात्रै होइन त्यहाँबाट विद्रोह गरेर स्वतन्त्र विजयी मात्रै नभएर त्यत्रो गगन थापालाई हराएर आएको मान्छेलाई उपेक्षा गर्नु आफैमा हास्यास्पद पनि थियो नि त। तर नेपालमा मन्त्री कसरी भइन्छ, भिसी कसरी भइन्छ, राजदूत कसरी भइन्छ भन्ने कुरा अहिले पनि अमरेश कुमार सिंहलाई थाहा रहन्छ भन्ने यहाँबाट देखियो। त्यसपछि उनी चाहिँ बडबडाउन थाले। कुरो त्यही हो मैले बुझेसम्म चाहिँ।
डाक्टर साहब, यो काङ्ग्रेसको आधिकारिकताबारे सर्वोच्चले जुन खालको वैधानिकताबारे सर्वोच्चमा जुन खालको आफ्नो एउटा धारणा राखेको छ सर्वोच्चले, यसले कस्तो स्थिति पैदा गर्छ?
यसले चाहिँ पुरानो प्रवृत्तिको पुनरावृत्ति हो क्या, जस्तो दलहरूलाई टुटफुट गराउने। जस्तो विगतमा हामीले हेऱ्यौँ भनेदेखि यसरी नै किचपिच गराउँदै गराउँदै गर्दै अन्तत भन्नु पऱ्यो खिलराज रेग्मी चाहिँ देशको प्रधानमन्त्री भइदिए। त्यो सुहाउने कुरा हो, प्रधान न्यायाधीश हुँदै प्रधानमन्त्री हुन सुहाउँछ? त्यो महत्त्वाकांक्षा त्यो प्रकाशमान सिंह राउत भन्नेमा पनि जाग्यो। अब प्रकाशमान सिंहको नेतृत्वमा अन्तरिम सरकार बन्छ भन्थे यी कमैयाहरू, तर प्रकाशमान सिंह आफै खाटी काङ्ग्रेस थिए, उनले गगन थापाको पक्षमा फैसला गरिदिए। अब अहिले अकाङ्ग्रेस न्यायाधीश आएको होला त्यहाँ, त्यसैलाई राखेर उनीहरूले फैसला गर्छन्। मलाई मेरो विचारमा गगन थापा उल्टिन्छन्, अब फेरि राजनीति बाँडबैलोमा जान्छ। हामीलाई चाहिँ के फाइदा हुन्छ त यसबाट भन्ने कुरो भयो। यसले त अस्थिरता ल्याउँछ। अब एउटा परीक्षण केही गरी चाहिँ गगन थापाको अग्रता भएको भएदेखि त्यसैलाई जय जयकार, यिनीहरू त कस्तो भनेदेखि रणोद्वीप की जय भनेर चाहिँ नारायणहिटी पसेर वीर शमशेर रणोद्वीपको ज्यान लिने, फर्किँदाखेरि वीर शमशेर की जय भन्ने मान्छे हुन् नि यहाँका नेपाली भने त, किनभने मरिसक्यो रणोद्वीप त भित्र, प्रधानमन्त्री नयाँ वीर शमशेर भइसक्यो। अब रणोद्वीप भन्यो भने त थप सुविधा नपाइने भयो, पद नपाइने भयो। जस्तो अहिले यी केपीका पाल्तुहरू जम्मै एक से एक हुँदैछन् नि त, हास्यास्पद होइन त्यो। हामी चाहिँ अयोग्य हुने, उपयुक्त नहुने, केपी ओली उपयुक्त नहुने, फटा हुने, अनि उनले अगाडि बढाएका चट्टाबट्टाले कसरी पुनर्नियुक्ति पाउने त? त्यो भन्यो भने के हुने? त्यो भन्यो रासोपा विरोधी भइने कि ती पदाधिकारीहरूको चाहिँ बथुवाई गरेको हुने? केपी ओलीको झोले पो भइन्छ कि बा? जहाँ यो बुद्धिले काम गर्छ बाबु त्यहाँ यस्तो कुरा गरेर फाइदै के हुन्छ र भने सस्तो मस्तो कुरा गर्नु राम्रो हो क्या।
डाक्टर साहब, यो समग्रमा अदालतले राजनीतिक विषयमा अन्यल खडा गरिदिँदा उत्पन्न हुने परिस्थितिको सम्भावनालाई तपाईँले कसरी हेर्नु भएको छ? काङ्ग्रेस विभिन्डिएर अर्कातिर लाग्ने स्थिति पैदा हुँदा समग्र राजनीतिको स्थिति के हुन्छ?
यही विचार गरौँ न, ऋषि कटेलको निर्वाचन आयोगमा नेकपा भन्ने दर्ता रहेछ। यो एमालेवालाहरूले हुल उजत गरेर हुन्छ भने कहिले चाहिँ डट राख्ने, कहिले चाहिँ खाली राख्ने, कहिले ब्राकेट राख्ने भनेर त्यो पार्टी चाहिँ हत्याए। अदालतले त्यसलाई हेर्न नमिल्ने भनेर चाहिँ एउटा किनारामा हालिदियो। फेरि यो विषय अदालतमा गएपछि हेर्न मिल्ने भनेर अगाडि बढाइदियो। एक हप्ता रोकेपछि हेर्दा हेर्दैमा भनिदियो, फेरि चौथो हप्तामा गएर फैसलै गरिदियो, त्यो पार्टी त ऋषि कटेलको पो हो भनिदियो। त्यसपछि हामी जे बेहोरेर आइरहेछौँ, बेहोरिरहेका छौँ। खिलराजको कुरा अघि पनि गरेँ मैले, सहकारीको कुरा पनि अघि मैले भने, यो अदालतै हो नि, त्यहाँ पनि तुरुन्त चाहिँ फोरफार गरिकन पीडितहरूलाई न्याय दिनु अथवा भनिदिएको भए यो सब झ्याउलो नै हामीले बेहोर्नु पर्ने थिएन, पर्थ्यो त। बुझ्नु पर्यो क्या हामीले पनि कुराहरू। अब आएर कति हामी गलबद्दी मात्रै गरेर काम चलाउने हो जिन्दगीमा? कहिलेसम्म मुलुकलाई चाहिँ सङ्क्रमणमा राखेर पुस्ता दर पुस्तालाई चाहिँ अन्यल र अन्यमनस्कतामा फसाइदिने अनि विदेशको बाटो नाप्न बाध्य गराउने, कहिलेसम्म यो धन्दा गर्ने हो हामीले? यो मुलुकलाई नै अब कोरीबाटी गर्नु पर्यो क्या। यसमै आफ्नो भाग्य भविष्य छ भन्ने एउटा विश्वासको वातावरण निर्माण गरिदिनु पर्यो र त्यसका लागि सबैभन्दा पहिला राजनीति सुध्रिनु पर्यो। अब हेर्नु त त्यो दम्पतिले त्यहाँ दुधकोसीमा हाम, भोटेकोसीमा हाम फालेर हेर्नु त, तिनीहरूको 65 वर्षको उमेर छ, हामी सरहको उमेर त भयो। श्रीमतीको उपचार गर्दा गर्दा छोराछोरी त छन् नि, अब भर छैन छोराछोरीको। पोस्टेटको व्यथा श्रीमानलाई छ, बोन मेरोको क्यान्सर श्रीमतीलाई छ। बोन मेरो यति कस्टली हुन्छ, सबै सक्यो भने पनि त्यसको ट्रिटमेन्ट हुँदैन। त्यो मलाई राम्रो थाहा छ। मेरो क्यान्सरको उपचार थियो राजीव गान्धीमा, एकजना बैतडीको भुपुको उपचार थियो बोन मेरोको। हामी दुईजना सँगसँगै धाउँथ्यौँ त्यो हस्पिटल। यति खाइलाग्दो र चाहिँ ह्यान्डसम देखिन्थ्यो बिचरा, लाउरे त भइहाल्यो भुपू। श्रीमती चाहिँ बिचरा पछाडि झोक्राएर छोरीमा चाहिँ अलिकति ज्यान थियो, त्यो बिरामी डोर्याउँथे। अर्को वर्ष फेरि फलोअपमा म गएँ, जाँदाखेरि श्रीमती त बिचरा जिउँदो कि मरेको थाहा नहुने, छोरीसम्म अलिअलि सास हो कि भने त्यो देखिन्थ्यो। त्यो बिरामी चाहिँ व्हिल चेयरमा थियो, मैले चिनिनँ। डाक्टर साहब नमस्ते, मलाई चिन्नु भएन कि क्या हो भन्नुभयो उहाँले। यसो हेरेँ, मैले वास्तवमा चिनिनँ। होल बडी कालो भएको थियो, बोन म्यारोको त्यस्तो हुँदो रहेछ। अब हिजोको कथा हामीले देखिहाल्यौँ। श्रीमतीलाई पिठ्युमा राखेर भोटेकोशीमा हाम फाल्यो बिचरा त्यो मान्छेले। अब आज अवस्था यस्तो छ नागरिकको, केही त हुनु पर्यो नि। आत्मदाहको मात्रै कुरा यहाँ हामी देखिरहेछौँ। अब भनौँ भने रासोपा रिसाइहाल्ने होला, उसको खुसीले आत्मदाह गर्छ, तपाईँहरू यसलाई चाहिँ बढाइ चढाइ गरेर बालेन शाहको बदनाम गर्ने, रासोपा विरोधीहरू तिमीहरू हामीलाई गाली गर्ने भन्छ, बोल्नै हुँदैन। अरू कुनै गाई भैँसीको विषय निकाल्नु हुँदैन। कति राम्रो हुन्छ माली गाई। कहाँ एउटा गीत सुनिरहेको थिएँ मैले, कति भइसक्यो माली गाईको दुध खान नपाएको, त्यसकी बाछी कत्री भई होला, म चाहिँ विदेशमा रुनु परिरहेछ, आँ गरिरहेको थियो अर्को फेरि डायस्पोरा। त्यो कुरा गऱ्यो भने सेफ होला जस्तो लाग्छ क्या। सामाजिक सञ्जाल पनि सामना गर्न सकिँदैन। हामीले त एउटा बिम्ब भनेको, बाबु तिमीहरू राजनीतिक रूपमा आएका मान्छे होइन हौ, तिमीहरू त घिसे पिटे यी अयोग्यहरूले गर्दा तिमीहरू पैदा भएका बाई प्रोडक्ट हौ, तिमीहरू बेसिक मान्छे होइन, यति हो नि कुरा। ओहो यस्तो पो रहेछ भन्ने त भइगयो नि। तँलाई गाह्रो छ क्या, बोल्ने वक्तालाई पनि गाह्रो भयो क्या यो देशमा। नबोल्नु बोल्नै पर्ने छ, बोल्नु भतभती पोल्छ, के गर्ने हो?
डाक्टर साहब, यो एउटा मात्रै अप्ठ्यारो छैन, आन्तरिक अप्ठ्यारो मात्रै छैन, गरिबी, अभाव, जनजीविकाका सवालहरू मात्रै सङ्कटमा परेका होइनन्, महँगी, चर्को मार, करको यस्तो मात्रै पीडा होइन। अहिले चाहिँ बाह्य रूपमा पनि त्यति नै जोखिमहरू छन् भन्ने कुरा मानिसहरू गरिरहेका छन् र चीनको एउटा धम्कीले यो एउटा सरकारका संयन्त्रहरू पछि हट्न बाध्य भए भन्ने खालका कुरा पनि उठेको छ। यो फ्री तिब्बतवाला गतिविधि केयुमा जुन गर्न खोजिएको थियो सम्मेलन दलाई लामावाला, यो चाहिँ चीनको थ्रेटले नै रोकिएको भन्ने कुरा पनि छ। भनेपछि छिमेकीहरू र शक्ति केन्द्रहरूले डाइरेक्ट फोन गरेर नेपाललाई अहिले चाहिँ थ्रेट गर्न थालेका हुन्, त्यसरी पछि हटेको हो स्थिति अहिलेको।
अब बा प्रधानमन्त्रीले आत्तिनु पर्दैन के त्यो सन्दर्भमा भनेको हो कि जसले लाक्षणिक रूपमा स्ट्याटसबाट शासन गर्छ त्यसका त बहु अर्थहरू हुन्छन्, बा तिनीहरूलाई भनेको हो कि। त्यसकारणले हामी चाहिँ एक चीन नीतिका पक्षधर मुलुक हौँ, हाम्रो चाहिँ त्यता छ सहमत। अब हेर्नु त त्यो दम्पतिले त्यहाँ दुधकोसीमा हाम भोटेकोसीमा हाम फालेर हेर्नु त, तिनीहरूको 65 वर्षको उमेर छ, हामी सरहको उमेर त भयो। श्रीमतीको उपचार गर्दा गर्दा छोराछोरी त छन् नि, अब भर छैन छोराछोरीको। पोस्टेटको व्यथा श्रीमानलाई छ, बोन मेरो क्यान्सर श्रीमतीलाई छ। बोन मेरो यति कस्टली हुन्छ, सबै सक्यो भने पनि त्यसको ट्रिटमेन्ट हुँदैन। त्यो मलाई राम्रो थाहा छ। मेरो क्यान्सरको उपचार थियो राजीव गान्धीमा, एकजना बैतडीको भुपुको उपचार थियो बोन मेरो। हामी दुईजना सँगसँगै धाउँथ्यौँ त्यो हस्पिटल। यति खाइलाग्दो र चाहिँ ह्यान्डसम देखिन्थ्यो बिचरा, लाउरे त भइहाल्यो भुपू। श्रीमती चाहिँ बिचरा पछाडि झोक्राएर छोरीमा चाहिँ अलिकति ज्यान थियो, त्यो बिरामी डोर्याउँथे। अर्को वर्ष फेरि फलोअपमा म गएँ, जाँदाखेरि श्रीमती त बिचरा जिउँदो कि मरेको थाहा नहुने, छोरीसम्म अलिअलि सास हो कि भने त्यो देखिन्थ्यो। त्यो बिरामी चाहिँ व्हिल चेयरमा थियो, मैले चिनिनँ। डाक्टर साहब नमस्ते, मलाई चिन्नु भएन कि क्या हो भन्नुभयो उहाँले। यसो हेरेँ मैले, वास्तवमा चिनिनँ। होल बडी कालो भएको थियो, बोन म्यारोको त्यस्तो हुँदो रहेछ। अब हिजोको कथा हामीले देखिहाल्यौँ। श्रीमतीलाई पिठ्युमा राखेर भोटेकोसीमा हाम फाल्यो बिचरा त्यो मान्छेले। अब आज अवस्था यस्तो छ नागरिकको, केही त हुनु पर्यो नि। आत्मदाहको मात्रै कुरा यहाँ हामी देखिरहेछौँ। अब भनौँ भने रासोपा रिसाइहाल्ने होला, उसको खुसीले आत्मदाह गर्छ, तपाईँहरू यसलाई चाहिँ बढाइ चढाइ गरेर बालेन शाहको बदनाम गर्ने, रासोपा विरोधीहरू तिमीहरू हामीलाई गाली गर्ने भन्छ, बोल्नै हुँदैन। अरू कुनै गाई भैँसीको विषय निकाल्नु हुँदैन। कति राम्रो हुन्छ माली गाई। कहाँ एउटा गीत सुनिरहेको थिएँ मैले, कति भइसक्यो माली गाईको दुध खान नपाएको, त्यसकी बाछी कत्री भई होला, म चाहिँ विदेशमा रुनु परिरहेछ, आँ गरिरहेको थियो अर्को फेरि डायस्पोरा। त्यो कुरा गऱ्यो भने सेफ होला जस्तो लाग्छ क्या। सामाजिक सञ्जाल पनि सामना गर्न सकिँदैन। हामीले त एउटा बिम्ब भनेको बाबु तिमीहरू राजनीतिक रूपमा आएका मान्छे होइन हौ, तिमीहरू त घिसे पिटे यी अयोग्यहरूले गर्दा तिमीहरू पैदा भएका बाई प्रोडक्ट हौ, तिमीहरू बेसिक मान्छे होइन, यति हो नि कुरा। ओहो यस्तो पो रहेछ भन्ने त भइगयो नि। तँलाई गाह्रो छ क्या, बोल्ने वक्तालाई पनि गाह्रो भयो क्या यो देशमा। नबोल्नु बोल्नै पर्ने छ, बोल्नु भतभती पोल्छ, के गर्ने हो?
डाक्टर साहब, यो एउटा मात्रै अप्ठ्यारो छैन, आन्तरिक अप्ठ्यारो मात्रै छैन, गरिबी, अभाव, जनजीविकाका सवालहरू मात्रै सङ्कटमा परेका होइनन्, महँगी, चर्को मार, करको यस्तो मात्रै पीडा होइन। अहिले चाहिँ बाह्य रूपमा पनि त्यति नै जोखिमहरू छन् भन्ने कुरा मानिसहरू गरिरहेका छन् र चीनको एउटा धम्कीले यो एउटा सरकारका संयन्त्रहरू पछि हट्न बाध्य भए भन्ने खालका कुरा पनि उठेको छ। यो फ्री तिब्बतवाला गतिविधि केयुमा जुन गर्न खोजिएको थियो सम्मेलन दलाई लामावाला, यो चाहिँ चीनको थ्रेटले नै रोकिएको भन्ने कुरा पनि छ। भनेपछि छिमेकीहरू र शक्ति केन्द्रहरूले डाइरेक्ट फोन गरेर नेपाललाई अहिले चाहिँ थ्रेट गर्न थालेका हुन्, त्यसरी पछि हटेको हो स्थिति अहिलेको।
अब बा प्रधानमन्त्रीले आत्तिनु पर्दैन के त्यो सन्दर्भमा भनेको हो कि जसले लाक्षणिक रूपमा स्ट्याटसबाट शासन गर्छ त्यसका त बहु अर्थहरू हुन्छन्, बा तिनीहरूलाई भनेको हो कि। त्यस कारणले हामी चाहिँ एक चीन नीतिका पक्षधर मुलुक हौँ, हाम्रो चाहिँ त्यता छ सहमत, सिद्धान्तलाई हामीहरू मान्छौँ, अनाक्रमण अहस्तक्षेप हाम्रो चाहिँ नीति त्यो हो। पञ्चशीलका 5वटा सिद्धान्तहरू छन्। त्यसकारण चीन विषयमा हामीले दोग्ला नीति अपनाउनु नै घातक हुन्छ, त्यो पहिलो कुरा त। अब दोस्रो कुरा त्यो टिबेटोलोजी सम्बन्धी जुन सेमिनारको कुरा यिनीहरूले गरिरहेको थिए सोल्टीमा, त्यो चाहिँ अहिले स्थगन भयो भन्ने चाहिँ सुनियो। सायद स्थगन भए पनि फरक पर्दैन, समय आउँछ भनेको हो कि प्रधानमन्त्रीले। दुई अर्थी लाग्ने त्यहाँ गुन्जाइस छ। टिबेटवादीहरूलाई निराश नहुनको लागि सायद प्रधानमन्त्रीले सूत्र दिएको हो कि भने जस्तो पनि देखिन्छ। दुर्गा प्रसाईको कुरा चाहिँ के थियो भने, केही गरी तिमीहरूले यो टिबेटोलोजी सम्बन्धी सेमिनार गर्यो भने पहिलो लन्चर चाहिँ त्यहीँ बर्सिन्छ भनेको थियो। म त यिनीहरूले चाहिँ केयुमै त्यो गर्न आँटे होला भन्ठानेको थिएँ र अब जोडियो पनि फेरि टिबेटसँग, सिन्धुपाल्चोक त खान्छन् कि क्या केटाहरूले धक्का भन्ठानेको थिएँ। अहिलेलाई बाल बाल बच्यो हामी। हामी यो काम गर्नु हुँदैन। मित्र राष्ट्रलाई पहिल्यै परराष्ट्र मन्त्री चीन गएको बेला भनेकै थिए, टाढाको मित्रभन्दा नजिकको छिमेकी राम्रो हुन्छ है बाबु भनेर। भन्न बाँकी त चीनले त केही पनि राखेको छैन र चीनलाई हामीले चिड्याउनु पर्ने कारण पनि केही छैन। हाम्रो पूर्वाधारमा उसले पर्याप्त सरसहयोग पनि नगरेको होइन। वास्तवमा हाम्रा अधिकांश पूर्वाधारहरू उसैका गिफ्ट हुन्। काहीँको पृथ्वी राजमार्ग भने पनि, कोदारी राजमार्ग भने पनि, रिङ रोड भने पनि, अब अहिले पो यिनीहरूले पोलेर खाए, होइन भने त्यो संसद भवन पनि उसकै गिफ्ट हो, ट्रली उसैको थियो। भृकुटी कागज कारखानामा कति गर्नु गाँठे एउटा छिमेकी, लाज पनि लाग्नुपर्ने क्या यिनीहरूलाई, निर्लज्ज मान्छेहरू छन् क्या यिनीहरू, लाज घिन सब गुमाइसके यिनीहरूले। गुणग्राही त हुनु पऱ्यो नि अलिकति। अब नगद दिनमा पनि टङ्कप्रसादका पालाबाट सुरु भएको 13 सालमा चिनको भ्रमण निस्किएको थिए। त्यति बेला प्रधानमन्त्री टङ्कप्रसाद 10 करोडको आर्थिक सहयोग दिएका थिए। बिचरा त्यति बेला 8-10 करोडको त बजेटै थियो होला यहाँको। त्यस्तो छिमेकीलाई पनि चिड्याउने, तनाव दिने भनेपछि आश्चर्यको मान्छे होइन नेपाली। सँगैमा कस्तो किचकिच छ त, दक्षिणबाट उता कालापानी भनेको छ, उता सुस्ता भनेको छ, उता मेची भनेको छ। दुई बोरा मल लिएर आएको बिचरा त्यहाँ सप्तरीका कि कहाँका
किसान
किसानहरूले थुनिदियो, ए अदालत ल ल दुई बोरा चाहिँ मल ल्याउँदाखेरि त्यहाँ मनिष झाले ठिकै भनेको थियो नि, माथिबाट चाहिँ तिमीहरू अरब अरबको लिएर आउँछौ, आएको आएकै हुने, हामीले तराईमा चाहिँ लुटिनु पर्ने भन्दै थियो बिस्तारो बिचरा।
68 दिन थुन्दिएर हिजो छुटे।
अब उनले त्यति भन्ने बित्तिकै यो त बालनको विरोध रहेछ क्या भने उसैलाई लखेट्लान् फेरि। त्यति बेर एक शब्द बोलेका थिए नि त मनिष झा, किन बेकारमा बालेनले दमकमा ओलीसँग जोरी खोज्न जानु भनेको थियो अरे कि एक वचन, त्यतिले उनको टिकट काटियो।
आफ्नै पार्टीभित्र त यस्तो व्यवहार छ भने हामी कसरी प्रज्ञा प्रतिष्ठानको प्राज्ञ हुन्थ्यौँ होला र बाबु? गाह्रो छ हौ गरी खान,
एकदम गाह्रो छ डाक्टर साहब, गाह्रो छ।
गाह्रो छ है।
त्यो गाह्रो नजानेर होइन डाक्टर साहब, जानी जानी पनि कतिपय कुराहरू गर्नुपर्ने बाध्यताहरू छन्। यो संविधान संशोधन अनि निकास सङ्कटहरूको समाधान भन्ने कुरा चाहिँ अन्त्य भयो डाक्टर साहब नेपालमा अहिले?
होइन, त्यो विषय नै थिएन नि त, किनभने
बिचमा त चर्को विषय आयो नि त, यो ओलीका पालामा त्यही थियो, बालेन पनि सत्तामा जाँदाखेरि लगत्तै त्यही विषय चर्चामा आयो। अहिले चाहिँ यो विषय सकिएको हो, अब
अनि त्यो त्यति नै बेर यो विषयान्तर ट्रायल गरेको रहेछ। यिनीहरू त ट्रायल गर्छन् नि पहिला। एउटा अघोरी बाबालाई चाहिँ प्रज्ञा प्रतिष्ठानको कुलपति बनाउने भनेर
बनाइ नै सके,
क्रान्तिकारीहरू यो अझ त्यहाँका त भूतपूर्व ठुल्ठुला चाहिँ दरबारका प्राज्ञहरू पो रहेछन् यो छनौट समितिमा। यता क्रान्तिकारीबाट चाहिँ नारायण ढकाल, उता चाहिँ यथास्थितिवादीबाट चाहिँ अरू प्राज्ञहरू नाम लिउँ फेरि खन्नेलान्।
खनिहाल्छन्।
नारायण ढकाल त मित्र भएको हुनाले कुटी चाहिँ हाल्दैनन् कि भन्ने कारणले नामसम्म लियो, अरू दरबारियाको त नाम पनि लिन सकिँदैन। लौरो टेक्ने खोके बुढाहरूलाई राखेर शासन गर्छन् अनि यो जेन्जीहरूको विद्रोहको उपज हो भन्छन्। अब कस्तो हास्यास्पद क्या। अब यो भन्यो भने रिसाइहाल्छन्, ओहो यस्तो पो रहेछ भनेर जिब्रो टोक्नु त कहाँ हो कहाँ हो। आधी जनसङ्ख्यालाई गाली गरेर तिमीहरूको देश हो र यो भन्नेहरूलाई उनीहरू प्राज्ञ छानेर हिँड्छन्। यो भन्यो भने महावीर पुनलाई तिमी चाहिँ कुन के लाउने भन्छन्। गर्नुपर्ने के हो बाबा? गुण र दोषको आधारमा राम्रा कुरा ठिकै छ, नराम्रा कुरा भएन भन्ने मात्रै त हामीले अहिलेसम्मको नीति लिएका छौँ। हर्क साम्पाङसँग अलिकति तिम्रो शैली भएन भन्यो भने सारा खनिने होइन। हर्क साम्पाङ अब राष्ट्रिय पार्टी भइसक्यो, अब हर्क साम्पाङलाई निरपेक्ष रूपमा निषेध गर्यो भने त्यो पनि त काउन्टर प्रोडक्टिभ हुन्छ। ए अनैतिक भन्दा के गर्दा गोर्खाहरू खुसी हुन्छ मैले बुझ्दै बुझिनँ। सूत्र दिउँ न बाबु, के गर्दा यिनीहरू खुसी हुन्छन्? म त समदुरी जम्मैप्रति मेरो समान व्यवहार छ, समान आस्था छ, समान आलोचना छ, समान टिका टिप्पणी छ। राम्रो ओलीको पनि भनिदिन्छु, नराम्रो राजाको पनि भएन भनिदिन्छु, होइन? रवि लामिछानेलाई हस्ताक्षर गर्न आउनु भन्थे त्यो बेला, यो त पक्ष पोषण हुन्छ किन गर्ने र भन्ने बुझाइ थियो, त्यहाँ त्यो गर्न गइनँ म। फेरि राजाकोमा आउनु भन्यो अर्कोले, त्यहाँ पनि मेरो नीति त्यही निरन्तर। म चाहिँ तटस्थ बाबु, राजा रङ्क रैती भन्नेमा मेरो केही छैन। राजाहरूले यो देश बढे जोडे, त्यसको लागि थ्याङ्कफुल छ। त्यसपछि उनीहरूको कुशासन भयो, फलस्वरूप हामीहरूले चाहिँ परिणामहरू पाउनबाट चाहिँ वञ्चित हुनु पर्यो। अब रवि लामिछानेको ट्र्याक गलत थियो, तर उनीमाथि चाहिँ प्रतिशोध भयो। यतिबाट काम चल्छ भने चलाउँ, चल्दैन भने सरी, यो हो नीति हाम्रो। अझै भएको छैन उनीहरूलाई। महावीरको किन चाहिँ उचितो काट्ने भन्छन्, कहाँ उचितो काटेको छ हामीले? हामीले त वैज्ञानिकले किताब बेच्दै हिँड्ने होइन, प्रयोगशालामा बसेर अध्ययन मनन चिन्तन गर्ने, अन्वेषण गर्ने, यो वैज्ञानिक हो भने चाहिँ। पोलिटिकल हो भने त पोलिटिसियन त अनेक किसिमका नाटकहरू गर्छ, जादुहरू गर्छ। रुसीमा एउटा उखान छ क्या, त्यहाँ पनि पुल हाल्ने कुरा गर्छ अरे पोलिटिसियनले, जहाँ नदी हुँदैन। अब राजनीति भने त त्यस्तै हुन्छ। अब महावीरै पुन पनि राजनीतिमा आयो भने गर्ने बाटो त्यही हो। अब हिजो महावीरभन्दा प्रखर वक्ता कोही पनि थिएन, अब अहिले मन्त्री भए यस्तो गर्छन्। अब राजनीतिको त आचरण नै यस्तो हुन्छ। उनी हिजो पनि सही छन्, आज पनि सही छन्। हाम्रो बुझाइमा कि त्यो सही हुन्छ कि यो सही हुन्छ, एउटा गलत छ। गुण र दोष भनेकै त्यही हो। अब बोल्नै पाइँदैन। अब जय जयकार गर्नलाई भक्त हौँ र हामी हनुमान हौँ र? जय जयकार त भक्तजनहरूले मात्रै गर्छन्, हामी भक्त त होइनौँ। कसैको पनि भक्तिभाव हामीबाट हुँदैन। राजाको त भक्तिभाव भएन भने अब महावीर पुनको भक्तिभाव गर्नुपर्ने के कारण छ र? कारण छ र? भक्तिभाव गरेर प्रज्ञा प्रतिष्ठानमा प्राज्ञ हुनुभन्दा त यही ठिक छ नि बरु। दासत्वको विरुद्धमा हो आजको लोकतन्त्र। त्यो हो भने खोइ त योग्यता प्रणाली। हामी झगडा गरेको यहाँ हो, यो हाम्रो लागि होइन। फेरि हामी त 70 काटिसक्यौँ, युवाहरूको लागि हो। प्रणाली भयो भने मात्रै युवाहरूले अवसर पाउँछन्। फर्स्ट कम फर्स्ट सर्भ भयो भने मात्रै आलो पालो हुन्छ। होइन भने त बालेन शाह 20 वर्ष भन्छन्। अब बालेन शाह 20 वर्ष भयो भने अनि अरूको पालो कहिले आउँछ त? फेरि रवि लामिछानेको पालो कहिले आउँछ? किनभने बालेन शाह नि 20 वर्ष त, अनि अरूको पालो कहिले आउँछ त? बालेन शाह 20 वर्ष हो भने अर्को मन्त्रीको पनि 20 वर्ष भन्ने कुरा आउँछ होला, अनि अरूको कहिले पालो आउँछ? यो त पुरानै कुरा भयो। नयाँ भनिसकेपछि नयाँपन देखा पर्नु परेन। अनि यहाँ अर्घेलाई कहाँ छ भने नि, र छ फेरि उनीहरूको बुझाइमा बडा गाह्रो छ।
डाक्टर साहब, यस्तो बेला यहाँका राजनीतिक दलहरू, संसदभित्रका संसद बाहिरका राजनीतिक दलहरू, विशेष सत्ता बाहिरका राजनीतिक दलहरू कसरी काम गरिरहेका छन्, कसरी सोचिरहेका छन्, उनीहरूको मनोविज्ञान कस्तो छ, गतिविधि, कार्यक्रम, कार्यदिशा, योजना, उनीहरूका विचार दृष्टिकोण कसरी आइराखेका छन्, यसलाई कसरी हेर्नु भएको छ?
अब उनीहरूको त देखिहाल्यो नि त, मधेसवादीहरू गठबन्धन भन्दैछन्, एमाले विलखबन्दमा भन्ने छ, ओली हट्नुपर्छ भन्ने कुरा छ अरे त्यहाँ, ओली तम्बु कसेर बसेका छन्, शेरबहादुर बाहिर छन्, काङ्ग्रेस विभाजन उन्मुख छ, उनीहरूले अदालतलाई प्रयोग गरेर भाँडभैलो गराउने योजना बनाए जस्तो चाहिँ देखिन्छ। यही परिवृत्तबाट भन्नु पऱ्यो ठुला राजनीतिक दलहरू अब राप्रपा सिद्धिन लागिहाल्यो, कहीँ पनि राप्रपाको एक्जिस्टेन्स देखिँदैन, किनभने त्यो मोलतोल किनबेचबाट चाहिँ त्यो चलिरहेको त्यो पार्टी होइन भने एकचोटि त कमल थापाको अवसानपछि राजेन्द्र लेङदेनले चाहिँ लक्षण देखाएका थिए नि त, तर उनले त्यो लक्षणलाई चाहिँ भन्नु पऱ्यो मेन्टेन गर्न सकेनन्। अब उनका छनौट मनोनितहरू हेर्दाखेरि त्यहाँ पनि दुष्चरित्र नै हाबी छ भन्ने देखिन्छ। अब त्यत्रो पुरानो राप्रपालाई एउटा ज्ञानेन्द्र शाहीले कसरी धान दिने त, सजिलो छैन। यसैको परिवृत्तमा यी ठुला दलहरू चाहिँ घुमिरहे जस्तो मलाई लाग्छ। अब मधेसवादी दलहरू अब मधेसवादी मधेसवादी भनेर अहिले चाहिँ सिके राउत मात्रै ट्याउ ट्याउ गरेको सुन्छु म, मलाई केही पनि चाहिएको छैन भन्ने उनको कुरा देखिन्छ। अब के चाहिएको त्यो त्यति प्रश्न छैन। उनको भनाइ चाहिँ त्यसो भने हामी भन्ने सुनिन्छ, त्यो कुरा हामीलाई मान्य छैन। फेरि अखण्डताको विपक्षमा हामी सोच्न पनि सक्दैनौँ, विभेदलाई हामी स्वीकार्दैनौँ। समतामूलक यो समाज हुनुपर्छ। नेपालको संविधानले चाहिँ समावेशीयतालाई चाहिँ उच्च प्राथमिकतामा राखेको फल आज मधेसले पनि भोग्दैछ। मधेसकै मान्छे प्रधानमन्त्री छ, संस्थापक राष्ट्रपति पनि मधेसकै थियो। अब उनीहरूले त्यसभित्र परिवारवाद हाबी गरे, रामवरण नभएपछि कोनि के मोहन, ज्योति मोहन, अर्को भएपछि अर्को। अब यो त देशको दोष होइन नि त। अब जनजाति इत्यादि भन्नेमा अहिले त थुप्रो जनजाति छन्, महावीर पुन पनि जनजाति छन्, सुदन गुरुङ पनि जनजाति छन्। अब प्रज्ञा प्रतिष्ठानमा जनजातिहरू मात्रै पुरा आहा क्या समावेशी भन्दै थिए। के चाहियो त त्यसो भने? अब देशले दिन सक्ने त यति त होला नि। मेरो भनाइ त के थियो भने विश्वविद्यालय पनि समावेशी गराओ, गैर अब क्षेत्री बाहुन भन्नुहुन्छ कि हुँदैन, जो लामो समय त्यहाँ हालीमुहाली गरेका थिए तिनीहरू बाहेकको मान्छेलाई एकचोटि भिसी बनाइदेऊ न भन्ने कुरा थियो मेरो। संविधानमै राजदूतहरूको नियुक्तिमा त्यसो गर्ने भन्ने संवैधानिक व्यवस्था छ। अब के चाहियो त? अब जनतामा गयो मधेसकै मान्छे बढारिए, त्यो त मधेसको छनौट हो नि त। के चाहियो त अब? के गरिदिनु पर्यो अब? पहाडीले उनीहरूलाई हराएको हो त योचोटि मधेसमा, मधेसीले नै हराएको हो। मधेसी नै मधेसीलाई रुचाउँदैन भने हामी के गर्ने हो? धन्न बालेन शाह माथि छन्, उनको सेकुलरिजम चाहिँ अब्बल छ। मधेसी बोल्नुपर्छ, धोती लगाउनुपर्छ, पान खानुपर्छ भन्छन्। अब बिचरा सेकुलर भइसकेको मान्छे कहाँ धोती लाउँछ, कहाँ मैथिली बोल्छ, कहाँ पान खान्छ? पान खाने हेबिटै छैन। अब त्यो पान नखाएको रिस यिनीहरूले पोखेको होला, यो त गजडी हो गजडी हो भन्छन्। पान खाएन भनेर रिस उठेको होला उनीहरूलाई। कहाँ खान्छ त पढे लेखेको इन्जिनियरले पान? कस्तो फोहोर हुन्छ पान, थुक्नुपर्छ। काठमाडौँ सहर सफा बनाएको त्यही भएर त हो नि। त्यतातिर चाहिँ छैन, मधेसी बोलेन, धोती लगाएन, पान खाएन भने लडाइँ गर्छन्। त्यस्तो गलत लडाइँ लड्नुहुन्न के? सेकुलर मान्छे चाहिएको छ समाजलाई। He is right person, ठिक छ मैले देख्दा।
डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जुन खालको परिवेश छ, यो परिवेशभित्र बाह्य पक्षलाई बढी जोडेर तर्क गर्न खोज्छन् मान्छेहरू, त्यसरी तानेर बाह्य पक्ष ल्याएर अहिलेको परिवर्तनसँग जोड्न खोजिएको छ। डाक्टर साहबलाई कस्तो लाग्छ?
अब नीतिगत रूपमा बाह्यको प्रवेश होला, तर कर्ता त हामी नै हो नि। जस्तो माओवादी जनयुद्धलाई पनि यही भन्थे, किनभने प्रचण्डको आश्रय नोइडामा थियो, बाबुरामको रासो बासो जेएनयुमा हुन्थ्यो, तर लड्ने त रोल्पा डोल्पाको सोझो मगरै होला नि त। अझ माओवादीको कुरा गर्ने भने त मेची महाकाली तराई पहाड सर्वत्र भन्नु पऱ्यो, लडाकुहरू कम्मर कसेर अगाडि आएका थिए, तिनीहरू त नेपाली नै होलान् नि त। हिजो पनि मैले एउटा माध्यममा भनिरहेको थिएँ, यिनीहरूको तालिम हुँदो रहेछ देहरादुनको चक्रतामा।
त्यो त विवेक शाहले आफ्नो किताबमा लेखेकै छन्।
अनि अब यसभन्दा बढी मैले के भन्नु पर्यो, बाहिरी त छ, तर बाहिरीको स्वार्थ अनुकूल हो। अब के हो अब त्यो चाहिँ उनीहरूले नै भनुन्, प्रचण्डहरूले नै भनुन्, होइन। मैले देख्दाखेरि बाहिरीको अन्तर्य होला, तर रगत त भित्रीकै बगेको भन्न ठान्छु म चाहिँ। अब हामीले देखिदेखि लडन्त भिडन्त भएको छ, कसरी बाहिर मात्रै भन्ने त, यहाँ फेरि भित्र मात्रै हो भनौँ भने नेतृत्व चाहिँ फेरि नोइडामा मस्ती गरेर बसेको हुन्छ, त्यहाँबाट नीति फुकिदिन्छ। यसपटक कुनै अर्काले नीति फुकिदियो, कुरा त्यति मात्रै हो। तर फेरि योचोटि पनि जेनजी मर्ने त त्यहाँ बाहिरको को थियो र त्यहाँ? मेरो विचारमा यिनीहरूले अलिकति रङको आधारमा बाहिरको भन्नेहरू पनि योचोटि थिएनन् कि क्या हो। मैले त बझाङको, हुम्लाको, जुम्लाको मान्छे ढल्यो भनेर सुन्थेँ। नेपाली सेनाभित्रकै हो, नेपाल प्रहरीभित्रकै हो, मर्ने पनि तिनै हुन्, मार्ने पनि तिनै हुन्। मिनबहादुर नेपाली नै त होला, मिनबहादुर टाँट त उनको पल्टाइदियो यिनीहरूले। अब एबी मल जुन योचोटि यिनीहरूले गोल बजारमा डढाएका छन्, मेरो विचारमा त्यो पनि भित्रकै होला। केही नभए त्यहाँका कामदार त पक्कै भित्रका होलान्, अनि खोइ त बाहिर भन्ने कुरा आयो। बाहिर भनेको पन्छिने कुरा भयो, बाहिरको खेलोमेलो नहोला भन्न सकिँदैन, तर लड्ने लडाकु चाहिँ हामी नै हौँ, बहादुर छौँ हामी। महान तथा गौरवशाली जनताहरूले मत हाले, यो बाहिरै हो र। हुम्लाको जुम्लाको जनताले बाहिर भन्ने सुनेको त थियो। भित्रका त गत वर्ष के भन्थे भने आउने निर्वाचनमा ज्ञानेन्द्र शाहीले चुनाव जिते भने म कान काटेर फालिदिन्छु। खोइ त यहाँ हाम्रो यो ओली ओली भनेर हिँड्ने एकजना कालीमाटे व्यापारी थिइन् नि, ती चाहिँ तिनलाई मात्रै कान तिम्रा खोइ कान तिम्रा खोइ भनेको सुन्छु, तर ती जुम्ला कि त्यति बेला कि माननीयले पनि कान काट्छु त भनेकी थिइन्। त्यो कुरा त पटक्कै आउँदैन। पक्षपाती पनि हुन्छ कि क्या हो नेपालीहरू? यस्तो गर्नुहुन्न कि सबै नेपाली समान हुन्, सबै नेपाली बराबर हुन्। यो साझा फुलबारी हो, मिलेर बस्नुपर्छ, मिलेर गर्नुपर्छ र तरक्कीतर्फ उन्मुख हुनुपर्छ। यस्तै गाँड कोडाकोड र मुख छोडाछोडमा जाने हो भनेदेखि नाङ्गिने भन्दा परतिर केही पनि हुँदैन। नाङ्गियो भनेदेखि बस अङ्ग प्रदर्शन हुन्छ, प्राप्ति केही पनि हुँदैन। बुझ्नुपर्ने गुहियो कुरा चाहिँ नेपाल र नेपालीले मैले बुझेसम्म यहाँ हो।
डाक्टर साहब, अर्को प्रसङ्ग पनि छ। एक थरी मान्छेहरू के भन्दैछन् भने अहिले ट्रम्पले जुन खालको नीति ल्याएका छन् त्यो चाहिँ नेपालीहरूलाई धेरै महँगो पर्दैछ र उनले चाहिँ जन्मसिद्ध नागरिकता खोज्ने र एउटा चाहिँ नयाँ दाउ अगाडि ल्याए, दोस्रो कार्यकारी आदेश जारी गरेका छन् अहिले ट्रम्पले। यो जन्मसिद्ध नागरिकता खोज्ने कुराले त्यहाँ भएका नेपालीहरू, त्यता लालायित हुने नेपालीहरूका लागि पनि निकै चुनौतीको विषय हो यो भन्छन्। त्यस्तो अप्ठ्यारो पर्ने कुरा हो यो, त्यसले कस्तो असर पार्ला नेपाल र नेपालीलाई?
हिजो एकजना अमेरिकैबाट आएका मित्रले मलाई चाहिँ डिनरमा बोलाएको थिए। यो सबै अफवाह हल्ला मात्रै हो, यस्तो कुरा केही पनि छैन, हुँदैन। जसले निष्ठाका साथ इमानका साथ काम गरेको छ त्यहाँ यो कुराले छुँदै छुँदैन, एउटा यो भने। अनि अर्को चाहिँ नेपालीको त के कुरा, त्यस्तै पऱ्यो भने एलन मस्ककै नागरिकता पनि खोजिदिन सक्छु भनेको छ डोनाल्ड ट्रम्पले। उनीहरूको चाहिँ राष्ट्रपति शक्तिशाली हुन्छ, जे चाहेको त्यो गर्न सक्छ, यहाँ जस्तो होइन तँलाई देखाइदिउँला भनेर उल्टो प्रधानमन्त्रीलाई धम्काउने त्यहाँ चल्दैन। नेपालीको के कुरा भयो, जहाँ एलन मस्कको त्यो हालत छ भनेपछि दोस्रो कुरा। तेस्रो कुरा म अमेरिकालाई चाहिँ के भन्न चाहन्छु भने तिमीहरूले विश्वभरिबाट डिबीको नाममा जसरी मान्छेलाई आकर्षित गर्यो, तिमीहरूको पूर्ववर्ती सरकारको नीति हो र त्योसँग जोडिएर विश्वभरिका मान्छेहरू अब आकर्षणले होला, बेरोजगार भएर होला, अमेरिकाको स्वर्गलाई दिमागमा साँचेर होला, वाटेभर के हो भन्न सकिँदैन, आफ्नो बुझाइ होला, आफ्नो अपेक्षा होला। त्यसकारण ती मान्छेहरू त्यहाँ पुगेकोमा अहिले तिमी वंशजकै नागरिकता चाहिँ अपहरण गर्छु कसरी भन्न सक्छौ डोनाल्ड ट्रम्पजी? यति बढ्दा नगर क्या, योभन्दा उता जस्तो सुकै यो डिबीको सिस्टम खारेज गर्दै हुनु भइहाल्यो नि।
त्यसपछि कडाइ जस्तो अहिले 20,000 को नि कति डलर जम्मा गरेर के गरेर मात्रै भिसा, त्यसरी गर न, कडी कडाउ गर। र हाम्रो माग के छ भने युएनलाई पनि निकालेर तिमी चाहिँ हेगमा ल्याएर राखिदेऊ। त्यसपछि नरहे बाँस नबजे बाँसुरी, कोही जाँदै जाँदैन त्यहाँ। अमेरिकाले भिसा दिएन भनेर चिच्याउनै पर्दैन, सिधिहाल्यो नि, तिम्रो देश तिमी मात्रै खाऊ भइहाल्यो नि। तर अहिले तिमी डिबी मार्फत विश्वव्यापी मानिसहरूलाई त्यहाँ आमन्त्रण गर्दैछौ, त्यो क्रममा विश्वका मान्छेहरू त्यहाँ पुगेका छन् र वंशजको नागरिक भए। अहिले तिमीले त्यो नागरिकता खोज्छु भन्नु मानव अधिकार, नागरिक अधिकार, अमेरिकाको कानुनको दृष्टिकोणले पनि मिल्ने कुरा हो त्यो। म चाहिँ यो भन्छु, अब बढी भन्यो भने फेरि अमेरिकाले भिसा नदेला, फेरि गाह्रो छ नि हामीलाई त। नजाउँ अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू अमेरिकामा छन्, गाह्रो छ के बाबु, थर्ड वर्ल्ड कन्ट्रीको मान्छेलाई हेप्छ, ठेल्छ, पेल्छ, रमाउँछन् मान्छेहरू, तिमीलाई के भिसा दिन्थ्यो भन्छन्। यो हो परिदृश्य चाहिँ, कुरो बुझे राम्रो हुन्छ।
डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जुन खालको परिवेश र स्थिति हामीसँग छ अहिले विद्यमान रूपमा, यसमा नागरिकहरू चाहिँ के सोचिरहेको पाउनुहुन्छ र तपाईँको अपिल के छ?
अब नागरिक त मैले विचार गर्दाखेरि उनीहरू यो अन्तिम चरणमा गुज्रिँदैछन्
होइन, औसत सचेत मान्छेहरू तपाईँसँग भेट भइराखेका हुन्छन् नि त, पढे लेखेका शिक्षित विद्वानहरू भनेका, नागरिक समाज भनेका यस्ता खालका मान्छेहरूसँग प्रशस्तै, अनि सर्वसाधारण मान्छे पनि तपाईँले भेटिराख्नु भएको हुन्छ, तपाईँलाई पनि भेटिराखेका हुन्छन्। उनीहरूको प्रतिक्रिया के छ? आम रूपमा अहिलेका अवस्थामा अलिकति सचेत हौँ, सोच्ने मान्छे हौँ, चिन्तनशील हौँ भन्ने मान्छेहरूको दिमागमा तपाईँ के पाउनुहुन्छ र तपाईँको अपिल के छ?
होइन। सचेत र चिन्तनशील सोच्ने मानिसहरू त चाँडोभन्दा चाँडो बौद्धिक समूहको एउटा जत्था बनाऊ, प्रधानमन्त्रीमा प्रतिनिधिमण्डललै गएर जे अहिले दुई तिहाईको प्राप्ति अपवाद स्वरूप चाहिँ रासोपालाई उपलब्ध भएको छ त्यसलाई परिणाममा पुर्याउँ, त्यतातिर चिज गइराखेको छैन, यसमा दबाब दिनु पर्यो भन्छ सचेत समूह होइन। अरू चाहिँ मिश्रित छ, आफ्नो पाएको अनुसार भन्छ। जो सत्ताबाट विस्थापित भएको छ ऊ चाहिँ अझ जोरदार गाली गर्नु पर्यो भन्छ। जो आलोचनात्मक चेतबाट हामी बिचमा उभिएर कुरा गरिरहेछौँ, तपाईँले चाहिँ किन जय जयकार नगर्नुभएको? तपाईँले बालेन शाहलाई समर्थन गर्नुपर्छ, तपाईँले महावीरलाई समर्थन गर्नुपर्छ, तपाईँले भक्तिभावको भाषा बोल्नुपर्छ, होइन भने तपाईँ फेरि पुण्य गौतम हुनुहोला भन्छन्, झगडा गर्न आउँछन् टोल टोलमा। अब कसलाई सचेत भन्ने, कसलाई असचेत भन्ने, कसलाई नागरिक भन्ने, कसलाई रैतो भन्ने, कसलाई प्रजा भन्ने, कसलाई रासोपा भन्ने, कसलाई एमाले भन्ने, कसलाई माओवादी भन्ने, के भन्ने बाबु यो देशमा? सङ्क्रमणमा छौँ हामीहरू। बडा ठुलो प्रसव वेदनामा नेपाली समाज छटपटिरहेको छ। हाम्रो सिद्धान्त चाहिँ के भने गुण दोषको आधारमा शत्रुले पनि राम्रो गरेको छ भने थम्सअप गर्नु पर्यो, मित्रले पनि बाटो बिगारेको छ भनेदेखि भएन है बाबु भन्नु पर्यो, र गुरुबाट पनि त्रुटि भएको छ भनेदेखि यो त्रुटि हो गुरु भन्न सक्नुपर्छ भन्छ शास्त्रले। म चाहिँ त्यो मार्गमा हिँड्ने मान्छे हुँ। अब जम्मै नेपालीलाई त म कहाँ समेट्न सकौँला र? मेरो दृष्टिकोण चाहिँ यही हो र म यही भित्र पाउँछु पनि, भन्छु पनि, सुन्छु पनि र निरन्तर यात्रु जस्तो हिँडिरहेको छु। पुगिन्छ कि पुगिँदैन गन्तव्यमा? अब त्यही पाकिस्तानमा एकजना पर्वतारोहीको जत्था नै दिवंगत भयो नि त, कत्रो सपना साँचेर उनीहरू त्यहाँ गएका थिए होला, त्यो त त्यहीँ बिलायो नि त। यात्रुको नियति त यस्तै हुन्छ। हामी पनि एक खालको यात्रु हौँ, बौद्धिक यात्रु हौँ, हिँडिरहेको हुन्छौँ, अनेक बाधा व्यवधानहरू आउँछन्, फर्केर आउँछु होला भन्ने हिसाबले गइन्छ, तर सबै पर्वतारोहीहरू चाहिँ फर्केर आउन सम्भव हुँदैन। कहिलेकाहीँ त्यही पर्वतमा बिलाइन्छ, तर छनौट आफ्नो हो नि त। त्यो यात्रा त सहज थिएन नि, योचोटि पुष्टि भयो त्यो कति गाह्रो थियो भनेर। तर पर्वतारोहीको नियति हो, त्यसबाट उनीहरू विमुख हुन सक्दैनन्। हाम्रो पनि त्यही कुरा हो, निरन्तर लागिरहेछौँ, बौद्धिक यात्रा हो, अर्को पर्वतारोहण हो यो। अब निरन्तर हिँडिरहौँ हिँडिरहौँ, लक्ष्यमा पक्कै पनि पुगिन्छ, त्यो विश्वासले जाने हो, बाँकी हुँदै गर्छ, खपिरहनुपर्छ। त्यही हो मेरो बुझाइ।
हस् डाक्टर साहब, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै।
ल धन्यवाद।